नेकपा एमालेका सांसद ऐन महरले आज चुनाव अगाडि लेखेको एउटा स्ट्याटसलाई सम्झँदै भनेछन्, सुदूरपश्चिम अब दूर नै झिकै झिकै माया भन्ने यो कुरा चुनाव अगाडिको लागि मात्रै हो कि चुनाव पछाडिको लागि पनि हो? प्रधानमन्त्रीज्यू, बझाङमा रहेको विभिन्न राजमार्गको अवस्था बिजोग छ, स्तर उन्नति र कालोपत्रे गरिदिनु पर्यो। बझाङमा बनेको एयरपोर्टले आनन्दसँग सरकारलाई हेरेर बसिरहेको छ, त्यहाँ प्लेन चल्ने वातावरण बनाइदिनु पर्यो। नयाँ सरकारलाई एउटा सांसद भएको हैसियतले यतिसम्मको खबरदारी गर्नु जायज नै हो। तर उनले पछाडि थप्दै भनेछन्, दूर साँच्चै भन्ने हो भने सुदूरपश्चिम र धनगढी दिल्लीभन्दा पनि दूर भइसक्यो। अब मेरो प्रश्न मान्यज्यू, तपाईँलाई यो अन्तिम लाइन बोल्दै गर्दा अलिकति लाज लागेन? देशमा विगत 3 दशकदेखि कसको सरकार थियो? सत्तामा घुमीफिरी कसको दल थियो? तपाईँकै होइन र? अनि आज आएर सदनमा गएर भर्खरै बनेको सरकारलाई घुर्की देखाउन लाज लाग्नुपर्ने हो कि नै? हो, यो सरकारले सुदूरपश्चिमको तमाम समस्याहरूलाई चाँडै हल गर्नुपर्छ, यसमा दुई मत रहेन। तर एमाले, काङ्ग्रेस, माओवादीका सांसदहरूले अहिले नै नयाँ सरकारलाई सुदूरपश्चिम दिल्लीभन्दा दूर भयो भनेर घुर्की देखाउन चाहिँ कति पनि जायज भएन। बरु भन्ने नै हो भने यसरी भन्नुहोस्, हाम्रो दलले देशमा यतिका वर्षसम्म आलो पालो शासन गर्यो, तर पनि बझाङका यी रोडहरू पिच गराउन सकिएन। अस्तिसम्म हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, तर बझाङमा प्लेन उडाउन सकेनौँ। हाम्रो निकम्पापनले गर्दा सुदूरपश्चिम दूर नै दिल्लीभन्दा पनि दूर बन्यो। त्यसैले अब यो सरकारले त्यस्तो गल्ती नगरोस्, नत्र भने अर्को पटक हामी जस्तै लाज पचाएर यसरी सदनमा बोल्नुपर्ने दिन आउला। हो, यसरी भन्नुहोस् मान्यज्यू, अनि बल्ल सुहाउँछ, नत्र भने यस्ता घुर्की कसलाई सुनाउनु भएको? ल मानौ यो सरकार बनेको 2-3 वर्ष भइसकेको थियो, नयाँ सरकारले विनियोजन गरेको बजेटमा सुदूरपश्चिमलाई हेला गरेको थियो, अनि 2-3 वर्ष बितिसक्दासम्म पनि केही काम नै गर्न नसकेको भए बल्ल यो डायलग भन्न सुहाउँछ। तर अहिले त भर्खर पो सरकार बनेको छ, अनि समाचारमा आउनैकै लागि यस्ता वाहियात घुर्की दिने, त्यही पनि लाज पचाएर कठै भएर। खैर, यही भन्दै गर्दाखेरि नयाँ सरकारलाई प्रश्न र खबरदारी मजाले गर्नुपर्छ। सांसदहरूले आफ्नो क्षेत्रमा भएको समस्याहरू सदनबाट सुनाउनु पनि पर्छ। तर आज हाम्रो मान्यज्यूको चाहिँ अलिक सुनाउने तरिका नपुगेको जस्तो लाग्यो मलाई चाहिँ। बाँकी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। खैर, अन्त्यमा आज बसेको मन्त्री परिषदको बैठकले 9वटा निर्णयहरू गरेको छ, जसमा पहिलो निर्णय भनेको बृहत लुम्बिनी विकास परियोजनाको लागि भन्दै विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकार गरेको छ। यस्तै पेट्रोल, डिजेल तथा इन्धनमा लगाउँदै आएको करमा 50% छुट दिने निर्णय गरेको छ। यस्तै सहकारी व्यवस्थापन समितिका 3 जनाले दिएको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ भने नेपाल राष्ट्र बैंकको डेप्युटी गभर्नरमा किरण पण्डितलाई नियुक्त गरेको छ। यस्तै पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई गोदावरी 3 मा स्थानान्तरण गरी सो भवनमा जल तथा ऊर्जा आयोगको सचिवालय कार्यालय बनाउने पनि निर्णय भएको छ। यसै गरिकन नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्डमा पर्ने 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ भने यसै गरिकन राष्ट्रिय योजना आयोगको अध्यक्षमा डाक्टर गुणकर भट्टलाई नियुक्त गर्ने आदि इत्यादि निर्णयहरू भएको छ। हामीले बिर्सन नहुने कुरा के हो भने अघिल्लो मन्त्री परिषदको बैठकमा सरकारले एसियाली विकास बैङ्क र विश्व बैङ्कबाट गरी 185 मिलियन अमेरिकी डलर ऋण लिने निर्णय गरेको थियो भने आज फेरि त्यसमा थप 85 मिलियन अमेरिकी डलर ऋण लिने निर्णय गरेको छ। सरकारले ऋणमाथि ऋण थपिरहेको छ। हुन त देश विकास गर्नको लागि नेपालसँग ऋण लिने भन्दा अरू विकल्प छैन, तर ऋणमा भन्दा पनि बेसी राजस्व चुहिएको छ। हामीले कुरा बारम्बार उठाइरहेका छौँ। अहिले एकदमै सबैले विज्ञ भनिएका स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ र उहाँलाई यो कुरा थाहा पनि छ र खास गरिकन फेरि पनि हामी भन्न चाहन्छौँ कि देशमा राजस्व धेरै ठाउँ चुहिएको छ। देशभित्र चुहिएको राजस्व र भ्रष्टाचारलाई मात्रै रोक्न सक्ने हो भने धेरै विदेशी ऋणतिर ताक्नु नपर्ने छ, देशभित्रै छ। र यो लिएका ऋणहरू पनि हामी आशा गर्छौँ पहिलेको सरकारले जस्तै कर्मचारी पाल्नलाई, नेता पाल्नलाई, भुँडी भर्नलाई या एउटा देशबाट लिएको ऋणको ब्याज तिर्नलाई अर्को देशसँग ऋण लिने प्रवृत्ति यो सरकारले नगरोस्। त्यसो गर्छ भने यो सरकारको हविगत पनि पहिलेको भन्दा झन् खतम हुनेछ। त्यस कारणले गर्दाखेरि लिएका यी तमाम ऋणहरू चाहिँ उत्पादन हुने क्षेत्रमा, विकासको क्षेत्रमा लगाओस्, ताकि भोलि त्यहाँबाट आउने बेनिफिटले चाहिँ त्यो ऋणको ब्याज र साउ दुवै तिरेर देशलाई उन्नतितर्फ लान सकोस् भन्ने हामी कामना गरौँ। खैर, अहिले डिजिटल नेपाल बनाउने र विभिन्न कुराको लागि भनेर सरकारले ऋणमाथि ऋण लिइरहेको छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।